नमस्कार, यहाँहरूलाई स्वागत छ पवित्र पाशुपत क्षेत्रबाट। आज महाशिवरात्रि र महाशिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिरमा यति बेला निकै रौनक देखिएको छ। खास गरी मानिसहरू नेपाल मात्रै होइन, बाहिर देशबाट पनि भारत, पाकिस्तान, बङ्गलादेश लगायतका क्षेत्रहरूबाट पनि पाशुपत क्षेत्रमा आइरहेका छन्, दर्शन गरिरहेका छन्। किनकि हिन्दू धर्मावलम्बीहरूको महान पर्व अझ महाशिवरात्रि पर्व र महाशिवरात्रि पर्व सँगसँगै यहाँ उल्लेख्य उपस्थिति छ। पशुपति विकास कोषले भनिरहेको छ झन्डै 5 लाख 6 लाख दर्शनार्थीले यहाँ दर्शन गर्नेछन्। निकै उल्लास देख्न सकिन्छ, किनकि शिवको पूजा आराधना गरिसकेपछि मानिसहरू पशुपतिको गेटबाट बाहिर निस्किँदैछन्, मूल ढोकाबाट बाहिर निस्किँदैछन्। त्यो ढोकाबाट बाहिर निस्किँदै गर्दा उनीहरूमा आफै उत्साह देखिन्छ, उमङ्ग देखिन्छ र भनिरहेका छन् भोलेनाथ की जय भनिरहेका छन्। शिवरात्रिको जो शिवको पूजा आराधना र महिमा गाइरहेका छन् त्यो उनीहरूलाई आफै हर्ष उल्लासका साथ हुन। शिवको पूजा आराधना गरेमा मनमा शान्ति, परिवारको सुख शान्ति समृद्धि एवं मनोकांक्षा पुरा हुने जनविश्वास लिएको छ। यो जनविश्वास अनुसार मानिसहरू क्रमशः रूपमा पशुपतिनाथ मन्दिरमा आएर दर्शन गर्ने गर्छन्। हुन त आज देशभरिका शिवालयहरूमा यत्तिकै घुइँचो छ, यत्तिकै भिडभाड छ र शिवको पूजा आराधना गर्नका लागि उनीहरू आआफ्नो स्थान अथवा नजिक भएको ठाउँमा पुगेर दर्शन गर्ने गरेका छन्, पूजा अर्चना गर्ने गरेका छन्, परिवारसहित सो स्थानमा जाने गरेका छन् र शिवको महिमा गान गाइरहेका छन् र भनिरहेका छन्, हर हर शम्भु भनिरहेका छन्। र मानिसहरू आआफ्नो धर्म कर्म र धर्म संस्कृति परम्परा र धान्नुपर्छ भन्ने खालको मानिसहरूको आवाज निस्किरहेको छ। सँगसँगै हामी तपाईँहरूलाई पाशुपत क्षेत्रबाट यो दृश्य देखाइरहेका छौँ। भिडभाड छ, मान्छेहरूको एउटा आस्था छ, भरोसा छ। सँगसँगै चन्दन लिने मान्छेहरूको पनि उत्तिकै भिडभाड छ। यहाँबाट सामग्रीहरू लिएर घर परिवार, इष्टमित्र र छर छिमेकमा समेत वितरण गर्ने गरिन्छ र आफ्नै मौलिक परम्परा संस्कृति विगतदेखि चल्दै आएको यो संस्कृति, यो परम्परा यथावत छ र मानिसहरूको झन आस्था वृद्धि भइरहेको छ। ठाउँ ठाउँमा मान्छेहरू आजको दिन शिवालयमा गएर पूजा अर्चना गरिरहेका छन्। हामी तपाईँलाई यो पाशुपत क्षेत्रबाट देखाइरहेका छौँ र यहाँको दृश्य तपाईँहरूलाई देखाउन सक्छौँ, जो पशुपतिनाथ मन्दिरमा निकै ठुलो भिडभाड लागिरहेको छ र भिडभाड सँगसँगै तपाईँहरू देखिराख्नु भएको छ मान्छेहरूको आफ्नै आस्था, परम्परा र विश्वास देख्न सकिन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सर, धन्यवाद सर।
कहाँबाट आउनुभयो यहाँ?
म बैतडीबाट आएको सर।
बैतडीबाट पशुपतिनाथको दर्शन, शिवको पूजा अर्चना गर्नका लागि आउनु, कस्तो लागिरहेको छ?
हजुर, एकदम रमाइलो छ हजुर, रमाइलो छ। हाम्रो धर्म संस्कृति जोगाउनुपर्छ। धर्म संस्कृतिको लागि चाहिँ सबै एकजुट भएर राख्नुपर्ने अवस्था छ अहिलेको उसमा है।
यो महाशिवरात्रिको अवसरमा के भन्न चाहनुहुन्छ?
म महाशिवरात्रिको अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु र सबैले आफ्नो ठाउँबाट कसैले पनि अन्याय नहोस्, श्री पशुपतिनाथले सबैलाई सुरक्षा गरून् भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुर।
पक्कै पनि हामीले कुराकानी गर्दैछौँ, भक्तजनहरू भित्रबाट बाहिर आइरहेका छन् र उनीसँग। नमस्ते, कहाँबाट आउनुभयो?
नमस्ते, म लामाटारबाट।
लामाटारबाट।
हजुर,
कस्तो लागिरहेको छ पशुपतिको दर्शनपछि,
दर्शनपछि एकदम खुसी लागेको छ।
के भन्न चाहनुहुन्छ
आज लाइन टाढा भए तापनि छिटो छिटो छ, सबैजना आउनुहोस् भन्न चाहन्छु।
महाशिवरात्रिको अवसरमा?
महाशिवरात्रिको अवसरमा सबजना भक्तजनलाई भगवान् शिवको दर्शन गर्न आउनुहोला। सबले धेरै लाइन छ भनेर नहतारिनु होला, छिटै नै दर्शन पाइन्छ भन्न चाहन्छु। यति नै हो।
हस्, धन्यवाद। अघि हामी कुराकानी गरिरहेका छौँ पशुपतिनाथको दर्शन गरेर बाहिर निस्किसकेपछि र उहाँहरू बाहिर निस्किसकेपछिको प्रतिक्रिया, खास गरी मान्छेहरू रमाइलो गरिरहेका छन्, आफै टिकटक बनाइरहेका छन्, भिडियो बनाइरहेका छन्। यो सामाजिक सञ्जालको जमाना हो र सामाजिक सञ्जालमा आफ्ना फोटोहरू पोस्ट गर्नका लागि, टिकटकहरू बनाउनका लागि, भिडियो बनाउनका लागि, भिडियो रिल बनाउनका लागि मान्छेहरू आफ्नो मोबाइलबाट दृश्य लिएका देख्न सकिन्छ। मान्छेहरूको भजन कीर्तन पनि अर्कोतर्फ गाइरहेका छन्। मान्छेहरू आस्था, भरोसा र व्रत बसिरहेका हुन्छन्, कुनै चिज नखाएर, अर्थात् मानिसहरूको एउटा आस्था विश्वास रहिआएको छ। यो आस्था विश्वासमा मानिसहरू टिकिरहेका छन् र भनिरहेका छन्, जय शम्भु भनिरहेका छन्। पशुपतिनाथ क्षेत्रमा पूजा अर्चना गर्ने। नमस्ते, कहाँबाट आउनुभयो यहाँ?
हजुर, म नुवाकोटबाट आएको।
नुवाकोटबाट।
नुवाकोट।
कहिले आउनुभयो?
म हिजो आएको थिएँ, यहाँ देवरको घरमा पूजा थियो आएको, अनि आज पशुपति दर्शन गर्न आएको।
महाशिवरात्रिको दर्शन गर्नुभयो, के भन्नुहुन्छ?
हजुर, शिवरात्रिको दर्शनले सबै जनतालाई के अरे भक्तहरूलाई राम्रो होस्, असल होस्, शुभकामना छ सबैलाई होइन। भगवान्को आस्थाले सबैलाई भरिपूर्ण बनाइदिनु, त्यही हो।
हस्, धन्यवाद।
धन्यवाद।
अघि हामी कुरा गर्दै थियौँ, भगवान् शिवले सबैको मनोकाङ्क्षा मनइच्छा परिपूर्ति गरिदिउन् भन्ने कामना मानिसहरूले गरिरहेका छन् र त्यो सँगसँगै उनीहरूले आफ्नो परिवारको सुख शान्ति र समृद्धिको कामना पनि यति बेला गरिरहेका छन्। यो व्यवस्थापनका लागि पशुपति क्षेत्र विकास कोषले विभिन्न उपसमितिहरू गठन गरेको छ, समितिहरू गठन गरेको छ र त्यो समिति अनुसार काम भइरहेका छन्। मानिसहरूको व्यवस्थापनको लागि पशुपति क्षेत्रका चारैवटा ढोका खुला गरेर विभिन्न स्थानको लाइन लागेको र लाइनबाट आफ्नो प्रार्थना गरिरहेको र मन्दिरको दर्शनका लागि मानिसहरू भित्र प्रवेश गरिरहेको हामी देखिरहेका छौँ। र खास गरी मान्छेहरूको यो आस्था विश्वास एउटा परम्परा रहिआँदै आएको छ र उनीहरू भनिरहेका छन् पशुपतिनाथले सबैको कल्याण गरून् र पशुपतिनाथ मन्दिरमा दर्शन गरिसकेपछि शिवजीले सबैको कल्याण गरून् भन्ने खालका उनका मनोकाङ्क्षा र मनइच्छाहरू उनीहरूले प्रकट गरिरहेका छन्। एकातिर पशुपतिको मूल ढोकाबाट मानिसहरू बाहिर निस्किरहेका छन् पूजा गरेर, अर्कोतर्फ विभिन्न चारवटै ढोकाबाट मानिसहरू भित्र प्रवेश गरिरहेका छन् र पूजाआजा गरिरहेका छन्। बाहिर बत्ती बाल केही मान्छेहरू जो लाइनमा बस्न सक्दैनन्, अर्थात् पशुपतिनाथको दर्शन गर्नका लागि यहाँ पुगेका मानिसहरू बाहिर पनि यसरी बाहिर पनि मानिसहरू बत्ती बालिरहेका छन्, पूजा गरिरहेका छन्। आफ्नो आस्था विश्वास र प्रकटलाई मानिसहरूले प्रकट गरिरहेका छन्। पशुपतिनाथ मन्दिरमा आस्था विश्वास र एउटा भरोसा लिएर आउने गर्छन् र उनीहरू भनिरहेका छन् जय शम्भु।
समय फोटोले फोटो लिनु हो कि मान्छेले बाटो नदिन्छ। साह्रै धेरै भिड, आमा बत्ती बाल्ने पनि यस्तो भिड। अरे भजन गाउँला शिवजीको मन्दिरमा अरे एकछिन नाचेर।
ल, पक्कै पनि पशुपतिनाथ मन्दिरमा महाशिवरात्रिको अवसरमा मानिसहरू पूजा अर्चना गर्नका लागि आफ्नो मनोकामना मनइच्छा परिपूर्ण गर्नका लागि भक्तजनहरूको ठुलो भिड लागेको छ। विभिन्न स्थानहरूबाट, खास गरी स्वदेश मात्रै होइन विदेशबाट समेत यो स्थानमा आउने र पशुपतिनाथको दर्शन गर्ने, अझ महाशिवरात्रिको पर्वको अवसरमा मानिसहरू आउने र दर्शन गर्ने क्रम जारी नै छ र उनीहरू दर्शन गरिरहेका छन्। विभिन्न स्थानहरूबाट यहाँ आएर शिवको महिमा गाइरहेका छन्। परिवारको सुख शान्ति समृद्धिको लागि कामना गरिरहेका छन्। र यो हामी देख्न सक्छौँ भित्र पशुपति मन्दिरभित्र पुगेका मानिसहरू पनि बाहिर आएर बत्ती बाल्ने र आफ्नो मनोकामना, मनइच्छा र भगवानसँग आफूले सोचेको, आफूले चाहेको परिपूर्ति गरिदिनु भनेर एउटा वरदान माग्ने परम्परा हिजोदेखि चलिरहेको छ र त्यसै अनुरूपमा उनीहरू आएर यहाँ भक्ति दर्शनपूर्वक आफ्नो पूजा अर्चना गरिरहेका छन्। र यो दृश्य पशुपति मन्दिर र पशुपति मन्दिरको यो प्राङ्गण र मान्छेहरूको निकै ठुलो भिडभाड छ। पशुपति क्षेत्र विकास कोषले भनेको छ 5 देखि 6 लाख मानिसहरूको यहाँ दर्शन गर्नेछन् यो शिवरात्रिको अवसरमा भन्ने एउटा आकलन गरेको छ। झन्डै 1 करोड 50 लाखभन्दा बढी दक्षिणा अर्थात् भेटी उठ्ने र सङ्कलन हुने पनि पशुपति क्षेत्र विकास कोषले जनाएको छ। हामी तपाईँलाई पशुपति क्षेत्र विकास कोषले भनेअनुसार झन्डै 1000 भन्दा बढी सुरक्षाकर्मीहरू पनि तैनात गरिएको छ। विभिन्न ठाउँहरूमा स्काउट लगायतका स्वयंसेवकहरू पनि परिचालन भएका छन्। उनीहरूको परिचालन सँगसँगै सहज रूपमा लाइन व्यवस्थापन, सुरक्षाकर्मी, स्वयंसेवक लगायत सबै मानिसहरू भएर यो पशुपतिनाथ मन्दिरलाई सहज रूपमा दर्शन गर्नका लागि दर्शन गरेर फर्किने व्यवस्था मिलाइएको हामीले देखिरहेका छौँ। यो पशुपतिनाथ मन्दिर परिसर बाहिरको दृश्य हो र खास गरी यहाँ पूजा अर्चना गर्ने र बत्ती, धूप बत्ती बाल्ने मानिसहरूको जमघट भइरहेको छ र उहाँहरू धूप बत्ती गरिराख्नु भएको छ र उहाँहरू आफ्नो आस्था र भरोसाको केन्द्र मानिएको पशुपतिनाथ मन्दिरमा पूजा अर्चना गरिरहेको हामीले तपाईँहरूलाई यो दृश्य प्रस्तुत गरिरहेका छौँ। र यो पशुपतिनाथ मन्दिर परिसर जहाँ निकै भिडभाड छ, मान्छेहरू दर्शनका लागि आइरहेका छन् र उनीहरूले यो पशुपति मन्दिर बाहिरको परिसरमा यसरी भिडभाड देख्न सकिन्छ र हामी तपाईँलाई यो दृश्य प्रस्तुत गरिरहेका छौँ।
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको, यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको, यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको, त्यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको।
पनि मानिसहरूले शिवको महिमा गाइराख्नु भएको छ, गीत गाइराख्नु भएको छ र शिवको निमित्त प्रार्थना गरिराख्नु भएको छ। शिवले भनेअनुसार ल भन्नुहोस् त,
आज पशुपतिनाथमा शिवजीको पूजाको दर्शन गर्न आइयो।
हजुर,
राम्रोसँग यहाँ व्यवस्था राम्रो भएकोले राम्रोसँग दर्शन गर्न मिल्यो।
चित्त बुझ्यो।
मिडियालाई सबैलाई धन्यवाद। यहाँका चाहिने सब दर्शालुहरू राम्रोसँग गर्नु रहेछ, राम्रो होस्
राम्रो होस्
के भन्न
पशुपतिनाथले।
सबै।
चाहनुहुन्छ महाशिवरात्रिको?
शिवरात्रिले आज शिवजीले आज दर्शन गरोस्, मेरो सारा संसारलाई शिवजीको हात शिरमाथि रहोस्, राम्रो राम्रो होस्।
भन्नुहोस्।
ल धन्यवाद। आज शिवरात्रिको दिन यहाँको व्यवस्थापन हेर्दाखेरि हामी 4 बजेदेखि लाइनमा बसे पनि बुढाबुढी भएको हुनाले लाइनमा बस्न पर्दैन, अगाडि जानुहोस् भनेर यहाँ सहज तरिकाले सम्पूर्ण यसो हेर्दाखेरि असाध्यै राम्रो व्यवस्थापन पाइयो। आज शिवरात्रिको महिमामा देश विदेश इन्डियाबाट साधु सन्त जोगीहरू सम्पूर्ण माग्ने सम्पूर्ण आएका छन् र पनि यो भिडभाडलाई व्यवस्थापन गरेर यहाँको पुलिस प्रशासन, यहाँ व्यवस्थापन समिति, विभिन्न सङ्घ संस्थामा आबद्ध विभिन्न व्यक्तिहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र हामीलाई पनि शिव भगवान्ले रक्षा गरून्, त्यही नै हो।
धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। के भन्न चाहनुहुन्छ महाशिवरात्रि?
महान शिवरात्रिको ठुलो पर्वको उपलक्ष्यमा सबैलाई नमस्कार। मेरो मेन त पशुपतिनाथ भगवान्लाई धेरै धेरै नमस्कार। आज हामी यहाँ लाइन बसेर दर्शन गरियो, व्यवस्थापन धेरै राम्रो रहेछ। हजुरहरू मिडियाहरूलाई पनि धेरै धेरै धन्यवाद, व्यवस्थापन राम्रो भएको हुनाले दुई शब्द बोल्न पाउँदा मलाई पनि खुसी लाग्यो। परिवारमा सुख शान्ति होस्, देश विदेशमा सुख शान्ति होस्, पितृ मोक्ष हुन्, मन स्वच्छ होस्। सबै देश विदेशमा बस्नुभएका नेपालीहरू जहाँ हुनुहुन्छ सही सलामत भएर राम्रो होस्, उन्नति प्रगति होस्, सबैको कल्याण होस्। जय पशुपतिनाथ, जय श्री पशुपतिनाथ।
देवताका पनि देवता श्री महादेवको आज शिवरात्रिको अवसरमा सम्पूर्ण देशवासीलाई सबैलाई शिवरात्रिको शुभकामना छ। अब यही हो, सबैलाई राम्रो होस्, त्यही हो, यति मात्र।
के भन्न चाहनुहुन्छ आमा?
ल, पशुपतिनाथले रक्षा गरून्, सबैको कल्याण गरून्, सबैलाई मिलजुल गराउन्, देश परदेशका भएका बाबु नानीहरूलाई राम्रो होस्, भगवान्ले रक्षा गरून्, सबैलाई प्रगति उन्नति दिउन्, रोग व्याध केही नलाओस्, भगवान्सँग यही प्रार्थना छ। ओम नमः शिवाय।
हस् हस्, धन्यवाद। ल, एउटा भजन गाउँछु भन्नुभएको छ।
जानी नजानी एउटा भजन गाउन गइरहेका छौँ।
हे उनै शिवजीको, उनै शिवजीको नाकको माला बाघको छाला चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको नाकको माला बाघको छाला चन्द्रमाको टिको।
शिवजीको
जय हो।
हस्, धन्यवाद धेरै धेरै। पक्कै पनि पशुपतिनाथ मन्दिरमा आउने दर्शालु भक्तजनहरूले यस्तै यस्तै रमाइलो गरिराख्नु भएको छ। विभिन्न ठाउँहरूमा ठाउँबाट यहाँ आएर आफ्नो प्रस्तुति पनि गरिराख्नु भएको छ, शिवको महिमा गाइराख्नु भएको छ र भनिराख्नु भएको छ। आफ्नो परिवारको मात्रै होइन, देशमा पनि सुख शान्ति होस् र सद्बुद्धि दियोस्, अझ भन्ने हो भने विकासले फड्को मारोस् र जो नेतृत्वमा छन् ती नेतृत्वकर्ताहरूले आफ्नो भूमिका प्रभावकारी निकालुन् र देशले पनि सुख पाओस् भन्ने खालको कामना पनि उहाँहरूले गर्दै हुनुहुन्थ्यो। विभिन्न स्थानबाट स्वदेश मात्रै होइन विदेशबाट पनि यहाँ आइराख्नु भएको छ र पशुपतिको दर्शन गरिराख्नु भएको छ र उहाँहरू भनिराख्नु भएको छ पशुपतिको दर्शन र खास गरी शिवको महिमा गाइराख्नु भएको छ र शिवको महिमा सँगसँगै नाचगान र भजन कीर्तन पनि गरिराख्नु भएको छ। हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ र पशुपति क्षेत्रमा जम्मा भइरहेको दृश्य देखिरहेका छौँ र विभिन्न स्थानहरूबाट हामीले तपाईँलाई आज देशभरका शिवालयमा भइरहेको जमघट, देशभरका शिवालयमा भइरहेको रमाइलो देखाइरहेका छौँ। नमस्कार हजुर। हामीले तपाईँलाई यो पशुपति क्षेत्रबाट प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ। पशुपति मन्दिर दर्शनका लागि र महाशिवरात्रिको पर्वको अवसरमा दर्शनका लागि मानिसहरूको ठुलो लाइन लागिरहेको छ। पशुपति मन्दिरका चारवटै ढोकाहरू खुल्ला गरेर विभिन्न स्थानबाट सहज रूपमा लाइन लागेर पशुपतिनाथ मन्दिरमा जाने र दर्शन गर्ने काम यति बेला चलिरहेको छ। उहाँहरू दर्शनका लागि लाइनबद्ध रूपमा लागिराख्नु भएको छ। हामी देख्न सक्छौँ यो पशुपतिका विभिन्न स्थान चारवटा ढोकाबाट दर्शन गर्नका लागि ठाउँ ठाउँमा लाइन लागिएको छ र त्यो लाइन अनुसार क्रमबद्ध रूपमा लाइनमै गएर उनीहरूले दर्शन गरिरहेका छन्। सहज रूपमा दर्शन गर्नका लागि, सहज रूपमा दर्शन पुग्नका लागि र त्यो सँगसँगै दर्शनलाई सहज होस् भन्नका लागि स्वयंसेवक खटिएका छन्, सुरक्षाकर्मी खटिएका छन् र आफ्नो सहज लाइन सँगसँगै उहाँहरू मन्दिर दर्शनको लागि प्रवेश गरिराख्नु भएको छ। र यो पशुपति मन्दिर र पशुपति मन्दिरभित्र प्रवेश गर्नका लागि लागि लाइन हो र यहाँ यो लाइन अनुसार मानिसहरू यति बेला प्रवेश गरिरहेका छन्। यो पशुपतिको बाह्य प्राङ्गण हो र लाइन लागिरहेको दृश्य तपाईँले देखिराख्नु भएको छ, उहाँहरूले भनिराख्नु भएको छ। र शिवको महाशिवरात्रिको अवसरमा लाइनबद्ध भएर उहाँहरू लाइनमा लागिराख्नु भएको छ र क्रमशः पशुपति भित्र प्रवेश गरेर त्यहाँबाट दर्शन गर्ने सहज होस् भन्नका लागि यो लाइन क्लियर भएको छ र दर्शन गरिराख्नु भएको छ। नमस्ते, कहाँबाट आउनु भएको यहाँ?
नमस्ते, हामी जोरपाटीबाट।
जोरपाटीबाट। महाशिवरात्रिको अवसरमा के भन्न चाहनुहुन्छ?
महाशिवरात्रिको अवसरमा अब हामी नारीहरूले व्रत लिएर होइन, शिवरात्रिको व्रत बसेर त्यही हो।
व्रत बस्नु भएको छ।
हजुर,
शिवले के पुर्याइदियोस् भन्ने लाग्छ तपाईँलाई?
शिवले के हुनु अब त्यही हो, सन्तान अब सबै राम्रो होस् भन्ने लाग्छ।
मनोकामना, मनोइच्छा, परिवारको सुख।
हजुर हजुर, त्यही हो, सुख शान्ति त्यही हो।
मलाई इच्छा भन्दा पनि हामी हिन्दू धर्मी हौँ,
हजुर।
हस्, धन्यवाद।
सबैले हिन्दू धर्मलाई एकदम विश्वास गरौँ, भगवान् शिवलाई सबैजनाले भगवान् शिवलाई चाहिँ एकदम मानौँ होइन। हामी हिन्दू धर्मी हौँ, सबैजनाले हिन्दू धर्मलाई चाहिँ एकदम मान्नुपर्छ र भगवान्को प्राङ्गणमा आएर सबैजना एकछिन चाहिँ अल्छी नगरी सबैजनाले एकछिन दुःख गरेर लाइन बसिदिनु होला र दर्शन आनन्दले गर्नु होला भगवान्को भन्न चाहन्छु।
हस्, धन्यवाद। यहाँले के भन्न चाहनुहुन्छ?
के भन्नु र,
महाशिवरात्रि पर्वको अवसरमा पशुपतिनाथ मन्दिरमा आउनु भएको छ, के भन्न चाहनुहुन्छ? झापादेखि।
झापादेखि आएको हो हामी चाहिँ होइन। के भन्नु, राम्ररी लाइन लागेर मजाले पूजा गरौँ सबैजनाले उयो भन्न चाहन्छु।
भाइ के भन्न चाहनुहुन्छ?
हामी पनि त्यही हो, झापादेखि आएको हो। सबैले राम्रोसँग लाइन बसेर पूजा गर्न पाइयोस्।
ए महाशिवरात्रिकै अवसरमा पूजा गर्न आउनु भएको?
हो त, हामी मित्र पार्कदेखि लाइन बस्दै आएको।
धन्यवाद। धन्यवाद। पक्कै पनि आफ्नो आस्था विश्वास कायम राख्न मानिसहरू हिन्दू धर्मावलम्बीहरूको महान पर्व शिवरात्रि र शिवरात्रिको अवसरमा पूजा अर्चना गर्नका लागि आइपुग्नु भएको छ। नमस्ते, कहाँबाट आउनुभयो?
नमस्ते, म बुढानीलकण्ठबाट।
बुढानीलकण्ठबाट।
हजुर,
के भन्न चाहनुहुन्छ महाशिवरात्रिको अवसरमा पशुपतिनाथको प्राङ्गणमा हुनुहुन्छ?
होइन, जे होस् खुसी पनि लागिरहेछ, राम्रो आफ्नो चाडबाड हो होइन, मान्नुपर्छ, आफ्नो धर्म बिर्सिनु भएन, त्यही कुरा हो। जे होस् भएन हो।
धर्म बिर्सिनु भयो, मान्छेहरू धर्म बिर्सिँदै गए।
अब देखिरहनु भएको छ नि तपाईँहरूले पनि होइन, सबैले देखिरहेछ, त्यही हो।
हस्, धन्यवाद।
हस्, thank you.
के भन्न चाहनुहुन्छ?
आज अति खुसी छु म, आज भोलि दर्शन पाउँछु है, अति खुसी छु म आज हाम्रो बाबु होइन। जे सब यसपल्टको व्यवस्था एकदम राम्रो छ, एकदम राम्रो है, खुसी लाग्यो। ल जय शम्भु।
धन्यवाद। पक्कै पनि हामी हजुर
ल एकदम रमाइलो रहेछ। ल तपाईँहरूलाई पनि शुभकामना छ शिवरात्रिको।
के भन्न चाहनुहुन्छ होला?
म भगवान्को मन्दिरको दर्शन गर्न आउँछु बाबु, अर्थ मलाई केही आउँदैन, म बुढी मान्छे।
हजुर
ओम नमः शिवाय। म धेरै वर्ष भयो यो शिवरात्रिमा आएको।
र यो अहिले धेरै व्यवस्था गरे भएको रहेछ। म पहिले लगभग लगातार 12-13 वर्ष नै भइसक्यो, तर यो जागराम अहिले 7 वर्ष हो। अहिले धेरै राम्रो व्यवस्था गरेर रहेछ, म धेरै खुसी लाग्यो र वृद्धको लागि पनि छिटो छिटो भइरहेको रहेछ। यो भगवानको दर्शनमा वृद्धहरूलाई सुविधा दिनु यो धेरै धन्यवाद छ, म यही भन्छु। अरू धेरै कुरा के भनौँ।
के भन्न चाहनुहुन्छ?
हजुर, भगवान पशुपतिनाथले हामी नेपाली, नेपाल राष्ट्र र समस्त लोक कल्याण, विश्व कल्याण गरून्। जय भोले बाबा।
हस्, धन्यवाद। पक्कै पनि हामी दर्शनार्थीहरू छौँ।
देश प्राणभन्दा प्यारो छ।
के भन्न चाहनुहुन्छ?
होस् जय। हामी यो पावन शिवरात्रिको दिन चाहिँ हामी यहाँ पशुपति विकास पशुपति क्षेत्रमा चाहिँ हामी दर्शन गर्न आएकोमा धेरै धेरै खुसी भएछौँ।
आज हामी पशुपतिको व्रतमा राजा अब सवारी हुनु पर्यो।
हजुरहरूको।
ल भन्नुहोस् त, के भन्नु?
हामीलाई त अब यो नेपालमा राजाको खाँचो छ।
हजुर,
राजा हाम्रो राजतन्त्र, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। यो चोर नेताहरूले देशै खत्तम पारे, हाम्रो सानो नेपाल देश बर्बाद पार्यो। त्यसकारण यो बिना बाउको घर भएको छ। त्यही भएर हाम्रो राजतन्त्र चाहिन्छ। एकचोटि राजालाई पनि सबै जनताहरूले, पब्लिकहरूले हेर्नु पर्यो, राजाले कसो गरी देश चलाइबक्सिन्छ। एकचोटि सबैको नजर निगरानी अब राजाप्रति होस् भन्न चाहन्छु। यही शुभकामना छ हाम्रो श्री 5 सरकार ज्ञानेन्द्र शाहज्यूलाई।
धन्यवाद। पक्कै पनि मान्छेको आफ्नै विचारहरू छन्, आफ्नै आस्था छ र भरोसा छ र मान्छेहरू आफ्ना आफ्ना आस्था विचार राखेर सँगसँगै महाशिवरात्रिको अवसरमा पशुपतिको दर्शन गर्न यहाँ ठाउँ ठाउँबाट आएर। नमस्कार, कहाँबाट आउनुभयो यहाँ?
नमस्कार, म यहीँ चाहिँ गौशालाबाट आएको।
हजुर, के भन्न चाहनुहुन्छ महाशिवरात्रिको?
यहाँ चाहिँ भिआइपी बनेर आउने चाहिँ मान्छेले सर्वसाधारणलाई चाहिँ झुक्याएर भिआइपी बनेर आउने र यस्ता मान्छेले किन दर्शन गर्न पाउन आउनु पर्यो, जुन बेला आए पनि हुने हो यिनी। अनि यो स्वयंसेवकको नाममा चाहिँ विकृति धेरै हुन थाल्यो। अब यो स्वयंसेवकहरू चाहिँ यो यस्तो राख्नु जरुरी छैन, यिनीहरूले कुनै काम गरेका छैनन्। यिनीहरूले खालि चाहिँ यो भित्र रमिता हेर्न आउने मात्रै हुन्। सबभन्दा पहिला भिआइपी बनेर आउनेहरू मान्छेहरू चाहिँ यिनीहरूले भगवान्को दर्शन गर्न आउने मान्छेहरूले हामी यस्तो गरेर जान्न भनेर त्यो मनस्थिति राखेर आइदिनु पर्यो। मेरो भनाइ यति मात्रै हो।
भिआइपीहरू सबै गरेर साइडबाट छिराउने, बिहानदेखि हामी लाइनमा 3 घन्टा भइसक्यो लाइनमा लागेको। यहाँको स्वयंसेवकहरू नि राम्रो नभएको हुनाले व्यवस्था कडा हुनु पऱ्यो कि।
हस्, धन्यवाद। केही गुनासो पनि छ मानिसहरूको, जो विभिन्न स्थानहरूमा बाट आएको लामो लाइन लाग्दा पनि मान्छेहरूले टाइम नपाएको भन्ने खालको हुन्छ। के भन्न चाहनुहुन्छ
के विषयमा छ?
महाशिवरात्रिको अवसरमा दर्शन गर्न आउनु भएको छ?
महाशिवरात्रिको सबैले के अरे शुभकामना शिवरात्रिको होइन, हिन्दू धर्म मान्नेहरूले सबैलाई शुभकामना। जस ठिक छ, धेरै भक्तजनहरू आउनु भएको छ, खुसी लागेको छ। हामी पनि व्रतै बसेको हो।
हजुर,
हामी चाहिँ राति 1 बजीदेखि लाइन बसेको, बल्ल बल्ल पाला आयो, यहाँभित्र छिर्यो।
अहिले बल्ल पाला आयो।
अब हेर अब कति टाइम लाग्छ अगाडि, त्यही भन्न चाहन्छ।
कहाँबाट लाइन लाग्नु भएको तपाईँ? रात
म लगभग गौशाला बाहिर के अरे रिङ रोडबाट हजुर।
रिङ रोडबाट? ए हस्, धन्यवाद। के भन्न चाहनुहुन्छ?
हर हर महादेव, घर घर महादेव।
हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय। राम्रो व्यवस्था छ, मन्दिर भगवानको दर्शन गर्न पाइने भयो।
पक्कै पनि हामी तपाईँलाई पशुपतिनाथबाट यो प्राङ्गणबाट प्रस्तुत गरिरहेका छौँ। उहाँहरूले आफ्नो भनाइ पनि राखिराख्नु भएको छ र भनिराख्नु भएको छ महादेव हर हर महादेव भनिराख्नु भएको छ र आफ्ना विचारहरू पनि प्रस्तुत गरेर राख्नु भएको छ। नमस्कार, यहाँलाई कहाँबाट आउनुभयो?
नमस्कार, म डाचीबाट।
के भन्न चाहनुहुन्छ महाशिवरात्रि पर्वको अवसरमा पशुपतिनाथ आउनु भएको छ?
हाम्रो भोलेनाथको सधैँभरि कल्याण गरोस् भन्ने विचार छ सबैलाई।
कल्याण गरौँ, सबैको कल्याण होस्।
हजुर, सबैको कल्याण होस्,
अरू
अरू दुखी दरिद्रहरूको पनि कल्याण होस्, होइन? त्यही हो,
भोले बाबाले
भोले बाबाले रक्षा गर्नु सबैलाई।
धन्यवाद। ल, हामी प्रस्तुत गरिरहेका छौँ तपाईँहरूलाई विभिन्न कुराहरू भनिराख्नु भएको छ। नमस्ते, कहाँबाट आउनुभयो यहाँ?
नमस्ते हजुर, म बुढानीलकण्ठबाट।
के भन्न चाहनुहुन्छ महाशिवरात्रि पर्वको अवसरमा पशुपतिनाथ मन्दिर आउनु भएको छ?
हजुर, यो महान एकदम हाम्रो हिन्दू धर्मको महान चाड हो यो, होइन? शङ्कर भगवानको यो शिवलिङ्ग उत्पत्ति भएको दिन हो आज।
त्यसैले हामीले एकदमै ठुलो चाड मान्नुपर्छ यसलाई। अनि श्री पशुपतिनाथ र भगवान् शिवले सबैको रक्षा गरून्, कल्याण गरून्, त्यही हो।
हस्, धन्यवाद। के भन्न चाहनुहुन्छ?
त्यही भन्छु म पनि, भगवान्ले, शिव भगवान्ले सबैको रक्षा गरून् होइन, यस पावन अवसरमा।
पक्कै पनि हामी तपाईँहरूलाई प्रस्तुत गरिरहेका छौँ। के भन्न चाहनुहुन्छ? पशुपतिनाथ मन्दिरमा आउनु भएको छ,
राम्रै भन्न चाहन्छौँ हामी, खुसी।
कुन ठाउँबाट आउनुभयो?
सानेपाबाट हो।
सानेपाबाट आउनुभयो। कति लामो लाइन लाग्नु पर्यो?
छैन, थोरैमा 15 मिनटमा आइपुग्यौँ।
15 मिनटमा पशुपतिको ढोकासम्म पुग्न लाग्नुभयो।
हजुर।
हस्, धन्यवाद।
डक्टरहरूको इन्टरभ्यू लिनु छ।
के भन्न चाहनुहुन्छ सरलाई भन्नुहोस्।
सबैजनाको जय होस्, पशुपतिनाथ की जय, हर हर महादेव। अब उहाँ बहिनीहरू डक्टर हो, इन्टरभ्यू लिनुहोस्।
भोले बाबाले रक्षा गरून्। के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्नु?
के पनि भन्न चाहनुहुन्न? पक्कै पनि। नमस्ते, कहाँबाट आउनुभयो?
नमस्ते, हामी सरस्वती नगरबाट।
के भन्न चाहनुहुन्छ?
हामी शान्ति होस्, सुख होस्, देशमा, घरमा, मनमा सबैतिर शान्ति होस् भन्न चाहन्छु।
देशमा पनि शान्ति होस्, मनमा पनि शान्ति होस्।
हजुर, मनमा पनि शान्ति होस् होइन, यही भन्न चाहन्छु।
हस्,
नमस्ते।
के भन्न चाहनुहुन्छ?
केही भन्दिनँ म, मेरो भए होस् नभए नहोस्, सरकारको जय होस्।
सरकारको जय होस्,
पशुपतिनाथको जय होस् है।
हस्, धन्यवाद।
नमस्कार, म धादिङबाट आएको।
हजुर,
म के भन्न चाहन्छु,
महाशिवरात्रिको अवसरमा पशुपतिनाथ आउनु भएको छ।
हजुर।
के भन्न चाहनुहुन्छ?
पशुपति सबजना राम्रोसँग पूजा गरेर जान पाउन्, कसैले हुलदङ्गा नगरून्, चोर चकार नहोस्, मान्छेहरू यहाँ चोरेर कतिसम्म रवासी छ बाहिर, नहराउन्, मेरो एउटा छोरीलाई चाहिँ नहराओस्। पशुपतिनाथले सबजनाको कल्याण गर्नु।
पशुपतिनाथले कल्याण गर्नु। के भन्न चाहनुहुन्छ?
हजुर, त्यही हो मेरो पनि। पशुपति भगवान्ले सबैको रक्षा गरून्, मान्छेहरू नहराउन्, नचोरुन् सामानहरू, त्यही हो।
हस्, धन्यवाद। यहाँ आएर लामो लाइन लागेर पशुपतिनाथको मन्दिरको पूजा अर्चना गरिराख्नु भएको छ र लामो लाइनमा हुनुहुन्छ, सँगसँगै प्रार्थना पनि गरिरहेका छन् आफ्ना। नमस्ते।
नमस्ते। नमस्ते।
कहाँबाट आउनुभयो?
हामी नजिकैबाट हो।
नजिकैबाट आउनु। के भन्न चाहनुहुन्छ यो महाशिवरात्रिको अवसरमा?
अब शिवरात्रिमा होइन, अब सबैभन्दा पहिला त देशमा यस्तो अशान्ति छ, शान्ति आओस्, घरमा शान्ति आओस्, रोग व्याधि केही नलागोस्, भगवान् शिवले सबैको रक्षा गरून्, सद्बुद्धि दिउन्, नेता सबैलाई, त्यही हो। अब देश कस्तो स्थितिमा छ त त्यही हो।
देशको अवस्था बिग्रियो
एकदमै। अब यसलाई चाहिँ सुधार कसरी आउँछ, सबैको सद्बुद्धि आओस्, नेतादेखि प्रजासम्म।
धन्यवाद, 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 धन्यवाद। पक्कै पनि आफ्नो विचारहरू प्रस्तुत गरिराख्नु भएको छ र खास गरी भोलेनाथ शिवजीको दर्शनका लागि आउनु भएको छ विभिन्न ठाउँबाट। नमस्ते।
नमस्ते।
कहाँबाट आउनुभयो?
हामी धापासी वसुन्धराबाट।
के भन्न चाहनुहुन्छ महाशिवरात्रि पर्वको अवसरमा?
महाशिवरात्रिको अवसरमा सबभन्दा त अब भगवान्लाई दर्शन गर्न आएको त्यहीमा नमस्कार छ, खुसी लागेको छ, एकदम सहज भएको छ होइन। 10 बजे आओ, 10:30 बजे अब पुग्न आँटेको छ, सबैजना आइदिनु, दर्शन पाइन्छ छिटै। त्यही नै।
यहाँको व्यवस्था राम्रो छ अहिले, सधैँभन्दा धेरै राम्रो व्यवस्था रहेछ, राम्रो लाग्यो, खुसी लाग्यो।
पक्कै पनि हामी कुराकानी गरिरहेका छौँ। मानिसहरूले आफ्नो आस्था विचार र खास गरी यो शिवको पूजा सँगसँगै आफ्नो परिवारको सुख शान्ति समृद्धिको कामना पनि मानिसहरूले गरिरहेका छन्। नमस्ते।
नमस्ते।
कहाँबाट आउनुभयो?
म यहाँ जाउलाखेलदेखि।
के भन्न चाहनुहुन्छ महाशिवरात्रिको अवसरमा?
के भन्न चाहनु, अब शिवरात्रिमा दर्शन पाऊँ सबैजनाले र सही सबैले दर्शन पाऊँ भन्न चाहन्छु।
एकदम
भन्नु त हजुरले।
होइन, विश्व कल्याण होस्, त्यसमा शान्ति होस्, राम्रो होस्, हामीलाई व्यक्तिगत केही चाहिएन, देशमा राम्रो होस्।
देशमा राम्रो होस्, देश बिग्रियो,
देश बिग्रियो, नेतामा सद्बुद्धि आओस्, देशलाई राम्रो होस्।
हस्, धन्यवाद। पक्कै पनि उहाँ आफ्नो। नमस्ते।
नमस्ते।
कहाँबाट आउनुभयो?
लमजुङदेखि।
लमजुङबाट।
हजुर।
दर्शनकै लागि?
हजुर।
के भन्न चाहनुहुन्छ?
पशुपतिनाथको यो भिडहरू चाहिँ अझै व्यवस्थित होस्, पोहोरभन्दा त व्यवस्थित नै रहेछ, अझै राम्रो होस् भन्न चाहन्छु।
अझै राम्रो होस्।
हजुर।
के भन्न चाहनुहुन्छ?
होइन, केही होइन बाबा, अब धेरै देशको राम्रो होस्, हाम्रो नेताहरू सप्रिउन् होइन, अरू सबै थोक राम्रो होस्, पशुपति भगवान्ले रक्षा गरून्।
नेताहरू बिग्रिए,
बिग्रे
नेताहरूलाई शिवजीले
रक्षा, अब उनीहरूलाई चाहिँ छोडिदिनु।
हस् हस्, धन्यवाद। पक्कै पनि मानिसहरूको एउटा गुनासो छ, नेता बिग्रिए, देश राम्रोसँग चलेन। सँगसँगै उनीहरू भनिरहेका छन् आफ्नो आस्था विचार र महाशिवरात्रिको अवसरमा काठमाडौँको पशुपतिनाथ मन्दिर लगायत देशैभरका शिवालयमा यस्तै भिड लागेको छ र पूजाआजा गरिरहेका छन्, शिवको महिमा गाइरहेका छन्। मानिसहरू एकातर्फ आफ्नो परिवारको सुख शान्तिको कामना गरिरहेका छन् भने अर्कोतर्फ देशमा शान्ति होस् र सुख होस्, देशको विकास होस् भन्ने खालका प्रतिक्रिया पनि आइरहेका छन्। अझ नेताहरू बिग्रिए, नेताहरूले केही गर्न सकेनन्, नेताहरूलाई शिवजीले सद्बुद्धि दिउन् पनि उनीहरूले भनिरहेका छन् र आफ्नो विचार प्रस्तुत गरिरहेका छन्। हामी पशुपतिनाथ मन्दिरबाट दर्शनार्थीहरूको विचार लिइरहेका छौँ। दर्शनार्थीहरूले आफ्नो विचार प्रस्तुत गरिरहेका छन्। सँगसँगै यो आस्था विचार सँगसँगै मनोकामना मनोइच्छा पुरा होस् भन्ने कामना पनि यति बेला गरिरहेका छन्। नमस्कार, कहाँबाट आउनुभयो यहाँ?
नमस्ते।
हजुर, हामी शान्तिनगरबाट।
शान्तिनगरबाट।
शान्तिनगरबाट। के भन्न चाहनुहुन्छ?
हजुर, सबै यो महानुभावहरूलाई यो शिवरात्रिको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
के भन्न चाहनुहुन्छ?
ह्याप्पी शिवरात्रि, महाशिवरात्रि।
धन्यवाद। के भन्न चाहनुहुन्छ? कहाँबाट आउनुभयो?
म पोखराबाट।
हजुर, के भन्न चाहनुहुन्छ?
यो 2081 सालको शिवरात्रिको सबैलाई शुभकामना छ। धन्यवाद।
नमस्कार, सबैलाई शुभकामना।
के भन्न चाहनुहुन्छ? महाशिवरात्रिको शुभकामना।
सबैलाई शुभकामना। नमस्ते।
अरू केही भन्नुहुन्छ?
तपाईँ धेरै ह्यान्डसम हुनुहुन्छ।
महाशिवरात्रिको अवसरमा के भन्न चाहनुहुन्छ?
सबैलाई महाशिवरात्रिको शुभकामना छ, हजुरहरूलाई पनि शुभकामना छ। नमस्ते।
लाइन कति लामो लाग्नु पर्यो?
लाइन चाहिँ यस्तो भयो, हामी अहिले बिचमा छिर्न खोज्यौँ तर पाइनँ, फेरि ढिलो भयो। अनि उता अब के भन्छ त्यसलाई, कुन लाइन हो त्यो, त्यहाँ एउटा पशुपतिको रोड छ, त्यो त्यहाँदेखि लाइन चढेर आएको अहिले।
हस् हस्, धन्यवाद। नमस्ते, कहाँबाट आउनुभयो?
नमस्ते, म यहीँ चाबेलबाट।
चाबेलबाट। के भन्न चाहनुहुन्छ?
म शिवरात्रिको सबैलाई शुभकामना होइन, अनि अब धेरै लाइन बस्नु नि परेन होइन, सजिलै भयो, त्यही भन्नु।
लाइनको व्यवस्थापन राम्रो रहेछ।
हजुर, राम्रो रहेछ यसपालि।
हस्, धन्यवाद। नमस्ते, कहाँबाट आउनुभयो?
नमस्ते। बहुत अच्छा था।
बौद्ध क्षेत्रबाट।
हाँ,
के भन्न चाहनुहुन्छ
हिंदी हिंदी हिंदी।
महाशिवरात्रिको अवसरमा?
हाँ, बहुत बहुत बढ़िया, बहुत बढ़िया, बहुत बढ़िया।
धन्यवाद। पक्कै पनि हामी कुराकानी गरिरहेका छौँ र यो महाशिवरात्रि पर्वको अवसरमा आफ्नै आस्था विचार हिन्दू धर्मावलम्बीहरूको महान पर्व शिवरात्रि र त्यो शिवरात्रि पर्वमा दर्शनार्थीहरूको निकै ठुलो घुइँचो लागेको छ। पशुपति क्षेत्र विकास कोषले भनिरहेको छ झन्डै 5 देखि 6 लाख मानिसहरूले पशुपतिनाथको दर्शन गर्नेछन् भन्ने उसले एउटा अनुमान पनि गरेको छ। सँगसँगै देशका विभिन्न स्थानहरूमा रहेका शिवालयहरूमा उत्तिकै भिडभाड छ र पूजा अर्चना भइरहेको छ। हवस् त, अहिलेलाई कोर इस्यु यति नै। क्यामेरामा दीपक सिंह ठकुरीका साथ बालकृष्ण शर्मालाई पनि बिदा दिनुहोस्। नमस्कार।